एउटा उदाहरण फेरि छलफल गर्नेछौँ। यहाँ कुनै एउटा विद्यालयमा भएका विद्यार्थीहरूले नेपाली, अङ्ग्रेजी, गणित, विज्ञान, सामाजिक र अन्य विषय मन पराउने विद्यार्थीहरूको सङ्ख्यालाई प्रतिशतमा पाइचार्टमा दिएको छ, वृत्तचित्रमा दिएको छ। प्रतिशतमा दिएका विद्यार्थीहरूलाई सङ्ख्यामा बदल्नु पर्ने हुन्छ। अब यहाँ विभिन्न प्रश्नहरू सोधेको हुन्छ। यदि यो प्रतिशतलाई अङ्कमा 100%मा 300 जना हो भने, यदि कुनै विद्यालयमा 300 जना जम्मा विद्यार्थी सङ्ख्या 300 छन् भने प्रत्येक विषयमा र अन्य बाँकी रहेका विषयहरूमा कति कति विद्यार्थी सङ्ख्याहरू रहेछन्। यो कुनै एउटा विद्यालयमा सामाजिक विषय मनपर्ने, गणित विषय मनपर्ने, विज्ञान विषय, अङ्ग्रेजी, नेपाली र अन्य विषयहरू मन पराउने विद्यार्थीहरूको सङ्ख्यालाई प्रतिशतमा वृत्तचित्रमा प्रस्तुत गरिएको छ। यसलाई हामी अब जम्मा विद्यार्थी सङ्ख्या 300 र प्रतिशत 100% छ। यहाँ 100% भनेको 300 जना विद्यार्थी हो, 100% भनेको। त्यसैले 1% भनेको थोरै हुन्छ। 1% भनेको 300 जना अपन 2200 जना, 300 अपन 100 भनेको 1% बराबर 3 जना विद्यार्थी हुन आउँछन्। त्यसैले अब हामीले 1% भनेको 3 जना विद्यार्थी हुन् भने यहाँ दिएको सबै सामाजिक, गणित, विज्ञान, अङ्ग्रेजी, नेपाली र अन्यमा अथवा कुन कुन विषय कति कतिजना विद्यार्थीहरूले मन पराउने रहेछन् भनेर यहाँबाट निकाल्न सक्छौँ। विद्यार्थी भाइ बहिनीहरू, हामीले यो पाठ्यपुस्तक अथवा हाम्रो कक्षा 8 को गणित विषयको अभ्यासमा पनि राखिएको छ यो प्रश्न। यहाँबाट हामीले प्रत्येक विषयमा त्यहाँ प्रश्न सोधेको छ, गणित विषय मन पराउने विद्यार्थी सङ्ख्या कति रहेछन् भनेर सोधेको छ। अब हामीले यहाँबाट गणित विषय मन पराउने विद्यार्थीहरूको सङ्ख्या निकाल्छौँ। गणित मन पराउने विद्यार्थीहरूको प्रतिशत, गणित मन पराउने विद्यार्थीहरूको प्रतिशत 24% छ, 24% छ। यहाँ माथि हामीले निकाले अनुसार 1% भनेको 3 जना विद्यार्थी हुन्। त्यसैले 1% बराबर 3 जना विद्यार्थी, 24% बराबर 1% भनेको 3 जना हुन्छन् भने 24% भनेको धेरैजना हुन्छन्। त्यसैले 24 र 3 हामीले गुणन गर्छौँ। 3 इन्टु 24 भनेको 72 जना विद्यार्थी। 72 जना विद्यार्थीले कुन विषय मन पराउने रहेछन् त? 72 जना विद्यार्थीले गणित विषय मन पराउने रहेछन्। यसरी नै हामीले विज्ञान विषय मन पराउने पनि यसरी नै निकाल्न सक्छौँ। विज्ञान मन पराउने यसरी निकाल्न सक्छौँ विद्यार्थी भाइ बहिनीहरू। विज्ञान मन पराउने 3 इन्टु 22 66 जना विद्यार्थी विज्ञान मन पराउँछन्। यसरी नै अङ्ग्रेजी मन पराउने 3 इन्टु 18 54 जना विद्यार्थीले अङ्ग्रेजी मन पराउँछन्। यस्तै अरू विषय नेपाली मन पराउने, नेपाली विषय मन पराउने 20% छन्। 3 इन्टु 20, 20 तिया 60 जनाले नेपाली विषय मन पराउँछन्। त्यस्तै सामाजिक विषय मन पराउने, सामाजिक विषय मन पराउने, सामाजिक विषय मन पराउने 12% छ। त्यसैले 12 3 इन्टु 12 36 जना विद्यार्थीले सामाजिक विषय मन पराउने रहेछन् र अन्य अरू बाँकी रहेका विषय मन पराउने विद्यार्थीको प्रतिशत 4% रहेको छ। त्यसैले 3 इन्टु 4 बराबर 12 जना विद्यार्थी अन्य विषय मन पराउने रहेछन्। यसरी हामीलाई जम्मा विद्यार्थी सङ्ख्या 300 दिएको छ। कुनै विद्यालयमा भएका जम्मा विद्यार्थी सङ्ख्या 300 र तिनीहरूले प्रत्येक विषय मन पराउने विषयलाई प्रतिशतमा वृत्तचित्रमा प्रस्तुत गरिएको छ। वृत्तचित्रमा प्रस्तुत गरिएको प्रतिशतलाई हामीले सङ्ख्यामा बदल्दा 1% भनेको 3 जना विद्यार्थी हुन्छ र यहाँ दिए अनुसार गणित मन पराउने विद्यार्थी 24% छ। 1% भनेको 3 जना, 24% भनेको धेरै हुन्छ। त्यसैले 3 इन्टु 24 72 जना। त्यस्तै विज्ञान मन पराउने त्यसैले 66, अनि अङ्ग्रेजी मन पराउने 54, अनि नेपाली मन पराउने 60, सामाजिक मन पराउने 36 र अन्य मन पराउने 12, यी सबै जोड्दा 300 जना आउँछ। यसरी नै हामीले तथ्याङ्क शास्त्र अन्तर्गत रहेको वृत्तचित्रमा डिग्रीमा दिएकोलाई अङ्कमा बदल्यौँ र प्रतिशतमा दिएकोलाई अङ्कमा बदल्यौँ। यसरी नै अन्य समस्याहरू पनि छलफल गर्न सकिन्छ। विद्यार्थी भाइ बहिनीहरू, अब हामी तथ्याङ्क शास्त्र अन्तर्गत रहेको रेखाचित्रको बारेमा छलफल गर्दैछौँ। रेखाचित्रमा दिएको आँकडालाई रेखाचित्रमा प्रस्तुत गर भन्ने एउटा आँकडा प्रस्तुत गरिएको छ। यहाँ यस आँकडालाई हामीले रेखाचित्रमा प्रस्तुत गर्दा बार ग्राफ विकल्पको रूपमा यसलाई प्रयोग गरिएको छ। बार ग्राफको सट्टा हामीले यसलाई यसरी एक्स एक्सिस र वाइ एक्सिसमा राखेर हामीले यसलाई भर्न सक्छौँ र यहाँ एक्स एक्स एक्सिस, why र why axis यसरी राख्छौँ हामीले। र विद्यार्थी भाइ बहिनीहरू, यसलाई हामीले समयलाई एउटा एकापट्टि तल्लो भागमा र तापक्रमलाई माथिल्लो भागमा राख्न सक्छौँ। यसलाई हामीले ग्राफ पेपरमा निश्चित स्केलमा मान राख्न सक्छौँ र त्यसलाई यहाँ ग्राफ पेपर बनाएर प्रस्तुत गर्न सक्छौँ। यसरी त्यस्तै माथि पनि समय मान्छौँ यसलाई, समय। जस्तै यहाँ 12 PM भनेको छ, यदि यहाँ 12 PM, त्यस्तै हामीले यहाँ दुई दुईवटा लाइनको रूपमा यदि यहाँदेखि यहाँसम्म एक एकाइ मान्यौँ भने फेरि यहाँदेखि यहाँसम्म अर्को एक एकाइ हुनेछ। त्यसरी यहाँ हामी फेरि 12 PM पछाडि 2 PM, त्यस्तै यहाँदेखि यहाँसम्म फेरि अर्को एकाइ 4 PM, 4 PM, त्यस्तै यहाँदेखि यहाँसम्म फेरि अर्को 4 PM पछाडि 6 PM छ, 6 PM, 6 PM पछि यहाँदेखि यहाँसम्म 8 PM, यहाँदेखि यहाँसम्म 10 PM, 10 PM, त्यस्तै यहाँदेखि यहाँसम्म हामीले 12 PM, 12 PM राख्न सक्छौँ। तल समय राख्छौँ र माथिल्लो साइडमा यतापट्टि साइडमा हामीले समय राख्न सक्छौँ, समय तापक्रम राख्न सक्छौँ, तापक्रम यतापट्टि तापक्रम राख्छौँ। 26, 28, 25 भनेको छ। हामीले यसलाई 5 degree Celsius, 10 degree Celsius, 15 degree Celsius, त्यस्तै 20 डिग्री सेल्सियस, त्यस्तै 25 degree Celsius, 30 degree Celsius, 35 degree Celsius, यो 5 5 को अन्तरालमा राखिएको छ। तल यसरी हामीले दिएको आँकडालाई कुनै दुई समय अन्तरालमा दिएको आँकडालाई रेखा चित्रमा प्रस्तुत गर्न सक्छौँ। र यहाँ दिएको आँकडालाई अब 12 PM भनेको छ, 12 PM मा 26 डिग्री दिएको छ, यहाँ 25 डिग्री छ, त्योभन्दा केही अलिकति माथि 26 डिग्री हामीले चिन्ह लगाउन सक्छौँ यो रेखाचित्रमा। त्यस्तै 2 PM मा 28 डिग्री दिएको छ। 2 PM यहाँ छ, यो 2 PM यहाँ 28 डिग्री भनेको छ, यहाँनिर हामीले चिन्ह लगाउन सक्छौँ। त्यस्तै 4 PM भनेको छ, 4 PM मा 25 डिग्री दिएको छ, 4 PM मा 25 डिग्री दिएको छ, यहाँ हामीले चिन्ह लगाउन सक्छौँ। त्यस्तै 6 PM मा 21 डिग्री दिएको छ, 6 PM मा 21 डिग्री दिएको छ, 21 डिग्री यहाँ। त्यस्तै 8 PM मा 15 डिग्री दिएको छ, 8 PM मा 15 डिग्री सिधा हेर्ने र त्यसपछि यहाँ लगाउने, 8 PM मा 15 डिग्री दिएको छ। त्यस्तै 10 PM मा फेरि बेलुकीको 10 PM मा 12 डिग्री सेन्टिग्रेड दिएको छ, 10 PM मा 12 डिग्री सेन्टिग्रेड, 10 भन्दा केही माथि लगेर 10 डिग्री 12 डिग्री राखौँ। त्यस्तै 12 PM, अर्को 12 PM मा 10 डिग्री दिएको छ, यो 10 डिग्री यहाँ हुन्छ। अब यसलाई हामीले रेखाचित्रलाई यहाँबाट जोड्दै जान्छौँ, फर्स्टबाट सेकेन्डमा, सेकेन्डबाट थर्डमा, थर्डबाट फोर्थमा, यसरी नै जोड्दै जान्छौँ र यहाँबाट हामीले एउटा रेखाचित्र तयार गऱ्यौँ। 12 बजेदेखि अर्को 12 बजेसम्मको अवधिमा कुन कुन समयमा कति कति तापक्रम रहेछ भनेर पत्ता लगाउनको लागि हामीले एउटा रेखाचित्र प्रस्तुत गऱ्यौँ। यो रेखाचित्रमा सबैभन्दा बढी तापक्रम चाहिँ कति बजे भएछ, त्यस्तै सबैभन्दा कम तापक्रम कति बजे भएछ र औसतमा तापक्रम कुन समयमा बढी र कुन समयमा कम हुँदो रहेछ भनेर यहाँबाट जानकारी लिन सक्छौँ हामीले। विद्यार्थी भाइ बहिनीहरू, अब हामीले यहाँबाट सबैभन्दा बढी तापक्रम कति बजे मापन भएछ भनेर यहाँ तल समय हेऱ्यौँ भने 12 PM, 2 PM, 4 PM, 6 PM, 8 PM, 10 PM र 12 PM मा सबैभन्दा बढी तापक्रम हामीले यहाँ यो रेखाचित्रमा हेर्दाखेरि 2 PM मा सबैभन्दा बढी तापक्रम 28 डिग्री सेल्सियस देखिएको छ। त्यस्तै सबैभन्दा कम तापक्रम 12 PM मा यहाँ 10 डिग्री सेल्सियस रहेको छ। हामीले यसरी दिएको तथ्याङ्कलाई, आँकडालाई रेखाचित्रमा प्रस्तुत गर्न सक्छौँ र रेखाचित्रबाट ती आँकडामा भएका समस्याहरू फेरि हल गर्न सक्छौँ कि जस्तै हामीले सबैभन्दा बढी तापक्रम कुन समयमा भयो, सबैभन्दा कम तापक्रम कुन समयमा भयो, अर्थात् अर्कै पनि प्रश्न हुनसक्छ 4 PM मा अथवा 4 बजेको समयमा तापक्रम कति थियो भनेर यो आँकडा नदिइकन यही आँकडाबाट पनि हामीले हेर्न सक्छौँ। 4 बजेको समयमा यहाँ कति थियो तापक्रम, 25 डिग्री सेल्सियस थियो। यसरी विद्यार्थी भाइ बहिनीहरू रेखाचित्रबाट हामीले दिएको आँकडालाई रेखाचित्रमा प्रस्तुत गर्न सक्छौँ र रेखाचित्रबाट दिएका प्रश्नहरूको उत्तर पनि हल गर्न सक्छौँ। विद्यार्थी भाइ बहिनीहरू, अब हामी अर्को एउटा उदाहरणको बारेमा छलफल गर्दैछौँ। हरिसिद्धि प्राविको कक्षा 1 को विगत 6 वर्षको भर्ना दर यस प्रकार छ भनेर दिएको छ। यहाँ वर्ष 2064 देखि वर्ष 2069 सम्मको भर्ना दरको आँकडा प्रस्तुत गरिएको छ। अब यस आँकडालाई हामी एक्स अक्षमा भर्नाको वर्ष र वाइ एक्सिसमा भर्ना दरलाई राख्छौँ। तल वर्ष, वर्षहरू र माथि भर्ना दर, यता भर्ना दर राख्छौँ हामी, भर्ना दर, यहाँ भर्ना दर माथि र तल वर्षहरू राख्छौँ। जस्तै यहाँ स्केल पनि लेख्नुपर्ने अवस्थामा 2 एकाइ, यहाँका दुईवटा कोठा बराबर 2 कोठा बराबर 2 कोठा बराबर 1 एकाइ भनेर मानौँ, 1 एकाइ यसरी मान्दा अझ सजिलो होला। 2064 साल, 2064 साल, 2065 साल, 2066 साल, 2067 साल, 2068 साल, 2069 साल, 2069 साल, यसरी तल एक्स अक्षमा वर्षहरू राखिएको छ र दुईवटा कोठा बराबर 1 एकाइ मानिएको छ, प्रत्येक दुई दुईवटा कोठा बराबर। र हामीले दुईवटा कोठालाई एक एकाइ मान्दा भर्ना दर माथिलाई अब भर्ना दर 22, 24, 21, 18, 15 र 12 रहेकाले हामीले यसलाई दुई दुईको रेसियोमा राख्न सक्दैनौँ, पाँच पाँचको रेसियोमा राखौँ। 5, 10, 15, 20, 25, 30। यो भर्ना दर 2064 सालमा 22 जना भर्ना भएका थिए भने यो आँकडामा अब हामीले रेखाचित्रमा 2064 सालमा यहाँसम्म 5 जना, यहाँसम्म 10 जना, यहाँसम्म 15 जना, यहाँसम्म 20 जना, दुईवटा कोठा बराबर हामीले एउटा एकाइ मानेकाले यहाँबाट सिधा माथि जाने र 22 जना भनेको छ। पहिलोमा 2064 सालमा 22 जनालाई चिन्ह लगाउने। त्यस्तै 2065 साल छ, 2065 सालमा 24 जना भर्ना भएका छन् हरिसिद्धि प्राविको कक्षा 1मा। यसरी 2065 सालमा फेरि 24 जना भर्ना भएका छन्, यहाँ चिन्ह लगाउने। त्यस्तै 2066 सालमा 21 जना भर्ना भएका छन्, दुईवटा कोठा बराबर एक एकाइ भएकाले यहाँ थुप्रो लगाउनु पर्ने हुन्छ, यहाँ थुप्रो लगाउने। त्यस्तै 2067 सालमा 18 जना केही कम विद्यार्थीहरू भर्ना भएका छन्। 2067 सालमा दुईवटा कोठा बराबर एक एकाइ 18 जना भनेको छ यहाँ। त्यस्तै 2068 सालमा दिएको तथ्याङ्कलाई हेर्दै जाने हो भने घट्दै घट्दै गएको छ। 2068 सालमा 15 जना मात्रै विद्यार्थीहरू कक्षा 1मा भर्ना भएको देखिन्छ। त्यस्तै 2069 सालमा फेरि अझै घटेर 12 जना भएको छ। यसरी अब यो तथ्याङ्कलाई हामीले रेखाचित्रमा प्रस्तुत गर्दैछौँ। रेखाचित्र यस्तो बन्दैछ। यहाँबाट हामीले के जानकारी पाउँछौँ भन्दा 2064 सालमा भर्ना भएका 22 जना विद्यार्थी सङ्ख्या र 65 सालमा चाहिँ केही बढी विद्यार्थी सङ्ख्याहरू भर्ना भएको हामीले यो चित्र, अब हामीलाई यो आँकडा आवश्यक छैन। यही रेखाचित्रबाट हामीले कुन साल कति विद्यार्थी भर्ना भएछन् र कुन साल बढी भएछन्, कुन साल कम भएछन्, अथवा 2065 सालमा कति भएछन्, 2067 सालमा कति विद्यार्थीहरू भर्ना भएछन् भन्ने कुरा नै हामीले यहाँबाट पत्ता लगाउन सक्छौँ। जस्तै 2064 सालमा कति विद्यार्थी भर्ना भएछन् हरसिद्धि प्राविमा भनेर यहाँ हेर्ने हो भने यो तथ्याङ्कबाट हामीले भन्न सक्छौँ 2064 सालमा 22 जना मात्रै विद्यार्थीहरू भर्ना भएका रहेछन्। त्यस्तै विद्यार्थी भाइबहिनीहरू सबैभन्दा बढी विद्यार्थीहरू कुन साल भर्ना भएछन् भनेर हेर्नुपर्दा 2065 सालमा रेखाचित्रमा सबैभन्दा माथिल्लो बिन्दु 2065 सालमा देखिएको छ। त्यसैले 2065 सालमा सबैभन्दा बढी विद्यार्थीहरू भर्ना भएको देखिन्छ, यहाँ 24 जना विद्यार्थी। त्यस्तै 2067 सालमा कति विद्यार्थी भर्ना भएछन् भनेर यहाँ हेर्नुपर्दा यहाँ 20 भन्दा तल 18 जना विद्यार्थी भर्ना भएको देखिन्छ र सबैभन्दा कम विद्यार्थी कहिले भर्ना भएका रहेछन् भनेर हेर्नुपर्दा 2069 सालमा सबैभन्दा कम विद्यार्थीहरू भर्ना भएको यो रेखाचित्रबाट नै प्रष्ट देख्न सकिन्छ। यो रेखाचित्रमा 2069 सालमा जम्मा 12 जना विद्यार्थीहरू भर्ना भएको प्रष्ट हुन्छ। यसरी हामीले दिएको आँकडालाई रेखाचित्रमा प्रस्तुत गर्न सक्छौँ र रेखाचित्रबाट पनि हामीलाई चाहिएका प्रश्नहरूको उत्तर खोज्न सक्छौँ। यहाँबाट यहाँ वर्षहरूलाई तल र भर्ना दरलाई माथि, यसरी तल कुन राख्ने र माथि कुन राख्ने अथवा एक्स अक्षमा कुन राख्ने र वाइ अक्षमा कुन तथ्याङ्कलाई राख्ने भन्ने कुरा पहिला जानकारी भइसकेपछि हामीले यसलाई रेखाचित्रमा प्रस्तुत गर्न सक्छौँ। यसरी नै हाम्रो तथ्याङ्क शास्त्र अन्तर्गत रहेको रेखाचित्र भन्ने पाठमा रहेका अन्य समस्याहरूको पनि हल गर्न सकिन्छ।